आज राष्ट्रिय विभूति नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्ती विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। जयन्तीका अवसरमा देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रम गरी भानु जयन्ती मनाइँदैछ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदी रमघा गाउँमा भानुभक्तको जन्म भएको थियो। आचार्यले एक घाँसीले दिएको सन्देश अर्ती उपदेश जन्मेपछि राम्रो काम गरेर नाम कमाउनु पर्छको प्रेरणा स्वरूप साहित्य सिर्जना गर्न थालेका थिए। उनले संस्कृत भाषामा लेखेको रामायणलाई नेपालीमा उल्था गरेका थिए। राष्ट्रिय विभूति आदिकवि आचार्यले लेखेको रामायण अहिले पनि नेपालीको घर घरमा सस्वर लय हालेर पाठ गरिन्छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई भानुभक्तले भाषा, साहित्य र सांस्कृतिक मार्फत एकीकरण गरेको विज्ञहरूको तर्क छ। भानुभक्तका वधु शिक्षा, प्रश्नोत्तरी, भक्तमाला, रामगीता लगायत कृति लोकप्रिय छन्। भाषिक सहजता सहितका भानुभक्तका कृतिले नेपाली समाजमा पठन पाठन र संस्कृतिको विकास गर्न तथा सांस्कृतिक, धार्मिक, सामाजिक एवं नैतिक चेतनाको विकास गर्न पुर्याएको योगदानका कारण भानुभक्तलाई नेपाली समाजले सामाजिक अगुवाका रूपमा लिने गरेको छ। आज बिहान काठमाडौँको रानी पोखरी अगाडि रहेको राष्ट्रिय विभूति भानुभक्तको प्रतिमामा माल्यार्पण गरिएको छ। त्यस्तै अन्य विभिन्न कार्यक्रम मार्फत कविता वाचन तथा उहाँको सम्झना गर्दै जयन्ती मनाइँदैछ। उनको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो।